नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह, जुन कारक ग्रह परम उच्च राशिमा रहेर त्यो पनि वक्री रहेर यात्रा गर्दैछन् र त्यो यात्रा गर्दै गर्दाखेरि यसको बल, यसको शक्ति भने 2 गुणा बढी वृद्धि रहनेवाला छ। तपाईको जीवनमा चाहिँ के कस्तो खालको प्रभावहरू पर्नेवाला छन्, आजको भिडियो मूलतः यो विषयवस्तुमा चर्चा गराउन चाहन्छु। त्यसैले आजको भिडियोमा यहाँको लागि चर्चा गर्नुभन्दा अगाडि वृहस्पति ग्रह यही 2082 सालको कार्तिक महिनाको 28 गतेबाट चैत्र महिनाको 1 गतेसम्म वृहस्पति ग्रह वक्री रहँदै गर्दाखेरि जम्मा जम्मी यो 121 दिन वृहस्पति ग्रह वक्री रहँदा तपाईँको जीवनमा कस्तो खालको प्रभाव पर्नेवाला छन्। उच्च राशिमा 24 दिन वृहस्पति ग्रह बसेर वक्री रहँदैछ भने बाँकी 97 दिन मिथुन राशिमा फेरि पुनः फिर्ता भएर वृहस्पति ग्रह वक्री रहँदैछन्। अर्थात् यो भनिरहँदाखेरि वृहस्पति ग्रह वक्र रहनु भनेको जीवनमा अत्याधिक धेरै इनर्जीबाट सुसज्जित हुन सक्ने योग यहाँ केवल तपाईँको लागि पाउनुहुनेछ। त्यस्तो राशि कुन हो यहाँलाई जुन क्युरिसिटी, चासो, चिन्ताहरू भइसकेको छ होला र त्यस्तो एउटा भाग्यमानी यो राशि हो कालपुरुषको 11औं राशि कुम्भ राशि। जति पनि कुम्भ राशि भएका मेरा प्रिय महानुभावहरू, तपाईँको लागि अबको यो कस्तो रहन्छ त? जीवनमा बिरलै मात्रामा पाउन सक्ने भाग्यमानीले पाउँदै गर्नुहुनेछ यो ग्रहको वक्री गतिको फल। त्यो वक्र गतिको फलले तपाईँको जीवनमा चाहिँ आमूल परिवर्तन पार्नेवाला छन्। त्योभन्दा अगाडि प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनमा के कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। यहाँको लागि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि वृहस्पति ग्रह कसरी कहाँ कहाँको बसेर गोचर गर्दैछन् यो महत्त्वपूर्ण विषयवस्तु हो। योभन्दा अगाडि यहाँको लागि ग्रह चाहिँ तपाईँ कुम्भ राशिको लागि यो वृहस्पति ग्रह कहाँ कहाँको मालिक हो त भन्दाखेरि एउटा त दोस्रो धनस्थानको मालिक हो, धन सम्पत्तिको स्थानको मालिक, जहाँ यो तपाईँलाई सुरुवाती चरणमा यो 24 दिन छैटौँ स्थानमा रहेर वक्र रहँदैछन्। त्यसै भने अर्को एउटा आय स्थानको मालिक हो, आम्दानी घरको मालिक हो देवगुरु वृहस्पति, त्यो पनि यहाँको लागि अष्टम स्थानमै रहने हुन्। धनस्थानको र लाभ स्थानको मालिक वृहस्पति ग्रह अष्टम स्थानमा रहेर वक्री गर्दैछन् यो 24 दिन र बाँकी 97 दिन तपाईँको लागि पञ्चम स्थानमा रहेर वक्री हुँदैछन्। पञ्चम स्थानमा वक्री रहँदा तपाईँले जीवनमा नसोचेको प्रकारको सफलताहरू प्राप्त गर्नुहुनेछ है। जीवनमा तपाईँको महत्त्वपूर्ण प्रकारको टार्गेटहरू पुरा हुनेवाला छन्। तपाईँ जुनसुकै काम गर्नुहुन्छ, तपाईँ जुनसुकै प्रकारको पेसा व्यवसायहरूमा तपाईँ आबद्ध रहनुहुन्छ, तपाईँको जीवनमा सुसज्जित तरिकाले अगाडि बढ्ने लाइफ केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। यहाँको लागि छैटौँ स्थान के के यो हेर्ने हाउस हो त भन्दा छैटौँ स्थान कस्तो खालको हाउस हो? छैटौँ स्थान भन्ने बित्तिकै यहाँलाई गएर यो स्थानबाट हेर्नुपर्दा रोग, ऋण, शत्रुहरूलाई प्रतिनिधित्व गर्न सक्ने स्थान हो यो छैटौँ स्थान। तपाईँलाई जब छैटौँ स्थानमा वृहस्पति ग्रह गोचर गर्छ नि, शत्रुहरूलाई पनि तपाईँले माफी दिन सक्नुहुनेछ, शत्रुहरूलाई पनि तपाईँले स्थान दिन सक्नुहुनेछ। शत्रुले कुनै कुनै तरिकाले गरेर अगाडि बढ्छन्, एकपल्ट त जीवनमा यसले केही सचिन्छ अथवा एकपल्ट यसले आफ्नो एउटा ट्र्याक बदल्न सक्छ, मौका दिनुपर्छ भन्ने त्यस्तो प्रकारको एउटा अभिलाषा, त्यस्तो प्रकारको चिन्तन तपाईँले बोकेर हिँड्नुहुनेछ, जसको कुम्भ राशि हो। यो गोचरमा तपाईँको जीवनमा आमूल परिवर्तन हो केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। त्यसै गरी यहाँको लागि यो स्थान त एउटा के हो भन्दाखेरि ऋण सम्बन्धीको स्थान हो, रोग ऋणहरूको कारक ग्रह हो र यो स्थानमा वृहस्पति ग्रह आउँदै गर्दा तपाईँको शरीर स्वाभाविक रूपबाट अलिकति बढी आकर्षक रहन सक्छ अर्थात् मोटाउन सक्छ। अरूको लागि अलिकति तपाईँ हुन्छ नि, तपाईँ अलिकति थोरै आशा केन्द्र, थोरै यस्तो खालको व्यक्तित्वको रूपबाट तपाईँको एउटा शरीरहरू कतिपय विशेषतालाई तपाईँलाई यसले प्रतिनिधित्व गर्न सक्छ। त्यो भएको हुनाले तपाईँको यदि स्त्रीहरूको लागि चाहिँ यो छैटौँ स्थानको बृहस्पतिले स्वाभाविक रूपबाट अरूलाई आकर्षित गर्न सक्छ, तपाईँसँग अलिकति मान्छेहरू जोडिन सक्छन्, नजिक हुन सक्छन्, त्यो खालको प्रभाव रहन्छन् भने विपरीत प्रकारका सेक्टरहरूलाई यसले धेरै लालाहित बनाउन सक्ने अथवा एकदम धेरै केन्द्रित बनाउन सक्ने चुम्बकीय जस्तो तरिकाको एउटा इनर्जी यसले पैदा गर्नेवाला छ। तपाईँको लागि यसले विभिन्न प्रकारको रोग व्याधिहरू सम्बन्धीमा हेर्नुपर्दा स्वास्थ्य सम्बन्धीमा विभिन्न प्रकारको गडबडी आइरहेको छ, भित्री खालका स्वास्थ्य सम्बन्धी तपाईँलाई समस्या आइरहेको थियो भने त्यो समस्यालाई नाश गर्नेवाला छ, तपाईँको लागि सुधार हुनेवाला छ। तर यो स्थानमा हेर्नुपर्दा यसले तपाईँलाई गएर ऋणहरूबाट चाहिँ मुक्त गराउन सक्छ, तपाईँलाई ऋण चाहिँ नलाग्न सक्छ, तपाईँले ऋणहरू नलिन सक्नुहुन्छ। यदि तपाईँ लिनुभएको छ भने के कस्तो खालको प्रभावहरू पर्नेवाला छ त भन्दाखेरि ऋण त तपाईँले लिइसक्नु भएको छ भने त्यसलाई कसरी तिर्ने, कहिले तिर्ने भन्नेमै तपाईँको चिन्ता त मेन एउटा चासो चिन्ता त तपाईँलाई यही रहनेवाला छ यो छैटौँ स्थानको बृहस्पतिले, होइन। यो स्थानमा बसिरहेको बृहस्पतिको दृष्टि चाहिँ जहिले पनि सबैभन्दा बढी शक्तिशाली रहने गर्दछ। जहाँ दृष्टि देख्छ नि यो घरबाट जहाँ दृष्टि देख्छ नि, दृष्टि देख्ने हाउस भनेको बृहस्पतिको एउटा पाँचौँ चरणको दृष्टि, अर्को सातौँ चरणको दृष्टि, अर्को नवौँ चरणको दृष्टि देख्छन्। यो जहाँ जहाँ राख्छ देख्छ त्यो स्थानमा चाहिँ यो बृहस्पति ग्रह वक्री भएर गर्ने यात्राले भने जीवनमा कायापलट पाउनुहुनेछ। र यो उच्च स्थानमा बसेर यात्रा गर्न सक्ने समय कति हो त भन्दा यही 2082 सालको कार्तिक महिनाको 28 गतेदेखि मङ्सिर महिनाको 21 गतेसम्म चाहिँ जम्मा जम्मी यो 24 दिन बृहस्पति ग्रह वक्री रहेर त्यो पनि उच्च राशिमा रहेर यात्रा गर्ने अवधि भनेको त्यो समयलाई हो। तर बृहस्पति ग्रह उच्च राशिमा प्रवेश त कार्तिक महिनाको 2 गतेबाट नै गरिसकेको अवस्था छ। र यो स्थानको कारक ग्रहले तपाईँलाई मावलीलाई पनि प्रतिनिधित्व गर्ने हो। मावली फुपूहरूसँग सम्बन्धित यो विषयवस्तुमा पनि तपाईँको एउटा झुकाव, तपाईँको एउटा जुन आत्मीयता, घनिष्ठता अझ यसले धेरै बढाएर लानेवाला छ। महत्त्वपूर्ण भनेको यो एउटा तर्क हो, तपाईँलाई जीवनको एउटा मार्ग निर्देश देखाउन सक्ने एउटा बाटो हो। यो स्थानमा बसेको बृहस्पति ग्रहको पाँचौँ चरणको दृष्टि, यहाँबाट देख्ने पाँचौँ चरणको दृष्टि यो कर्म हाउसमा रहने गर्दछ। चाहे तपाईँ जागिर खानुहुन्छ वा चाहे तपाईँ व्यवसाय गर्नुहुन्छ, चाहे तपाईँ आफ्नै प्रकारको उद्योग धन्दाहरू गर्नुहुन्छ भने त्यो मानेमा तपाईँको लागि राम्रो छ। तपाईँ यदि जागिर खानुहुन्छ भने जागिरमा यसले अलिकति तपाईँलाई स्टेपहरू बढाउन सक्छ, अथवा तपाईँ जागिरै खानु भएको छैन भने जागिर खान सक्ने यस्तो खालको योग तपाईँलाई आइरहेको परिस्थिति छ। सबैतिरबाट तपाईँलाई अवसरहरू आउनेवाला छन्, जागिरको अवसरहरू तपाईँलाई आउन सक्छन्। तपाईँलाई जागिर खान आइज, यसो गर भन्ने व्यक्तित्वको चाहिँ जीवनमा कमी तपाईँलाई रहँदैनन्। तपाईँलाई आफै जागिरले, तपाईँलाई कामले नै तपाईँलाई खोज्दै आउन सक्ने घटनाक्रमहरू, तपाईँलाई परिस्थितिहरू, यस्तो खालको मोमेन्टहरू तपाईँलाई यो समय परिस्थितिले देखाउनेवाला छ। र यहाँको लागि यो स्थानबाट हेर्दा अर्को के हेरिन्छ भन्दाखेरि तपाईँको कर्म हेरिन्छ। तपाईँले काम कसरी गर्नुहुन्छ, कुन ढङ्गबाट कुन वेमा जानुहुन्छ भन्नेलाई पनि यसले प्रतिनिधित्व गर्ने हो। त्यो मानेमा तपाईँको लागि सकारात्मक छ, राम्रो खालको परिस्थिति तपाईँको लागि रहिरहेको कुराहरू छ यो स्थानमा देखिरहेको बृहस्पतिको दृष्टिले गर्दाखेरि। चाहे तपाईँ आफ्नो काम कार्यलाई चाहिँ इमान्दारी तरिकाले तपाईँ निर्वाह गर्नुहुनेछ, जुन इमान्दारिता तपाईँमा भरपुर मात्रामा सबैभन्दा इमान्दारिता सबैभन्दा त्यो जीवनको तपाईँको महत्त्वपूर्ण एउटा मूल मन्त्र हो तपाईँलाई, यसले ग्रहले तपाईँलाई त्यस्तो खालको पाठ सिकाउनेवाला छ। र तपाईँ यदि सरकारी सेक्टरतिर आबद्ध रहनुहुन्छ भने तपाईँलाई के बनाउँछ त यसले भन्दा सरकारी सेक्टरतिर आबद्ध रहनुहुने महानुभावहरूको लागि चाहिँ तपाईँको सरकारी सेक्टरको काम कार्यहरूमा कि त पद वृद्धि रहन सक्छन्, कि त स्यालेरी वृद्धि रहन सक्छ, होइन? अथवा तपाईँको कतिपय कुराहरू यो खालको टाइममा तपाईँले भने जस्तो खालको अफिसहरू, भने जस्तो स्थानमा तपाईँ जान पायो भने अथवा सरुवा हुन पायो भन्ने चाहना छ भने त्यो कुराहरू पुरा हुनेवाला छ तपाईँको लागि, जसको कुम्भ राशि छ तपाईँहरूको लागि। यो बृहस्पतिको अर्को एउटा सातौँ चरणको दृष्टि भने 12औँ स्थानमा छ, पञ्चम दृष्टि दशौँ स्थानमा कर्मस्थानमा छ। यो कर्मस्थानमा तपाईँको पिताश्रीको भाग्य भविष्यलाई पनि यसले जोडिन्छ। किन भन्दाखेरि यो स्थान र यो स्थानलाई समग्रमा पिताका कतिपय कुराहरूलाई गुणहरू हेर्ने भएको हुनाले तपाईँको लागि यो कार्तिक महिनाको 28 गतेबाट मङ्सिर महिना 21 गतेसम्म जुन दशौँ घरमा गएर तपाईँको बुवाको कर्मलाई पनि यसले प्रमोट गर्छ, होइन?
त्यस पश्चात फेरि कार्तिक के अरे बृहस्पति ग्रह मङ्सिर महिनाको 21 गते पश्चात चाहिँ घर परिवर्तन गरेर फेरि पुनः मिथुन राशिमा फिर्ता भएर वक्री हुन्छन्। त्यति बेला समयमा फेरि जब यहाँको लागि नवौँ घरमा धर्म हाउसमा दृष्टि दिएको छ, अब तपाईँको चाहिँ गएर पुरुषार्थहरू भाग्य भविष्यहरूमा नयाँ आयाम आउन सक्ने योगहरू तपाईँलाई बनाउँछ। तर यहाँको लागि यो स्थानले हेर्नुपर्दा तपाईँको परिस्थिति, तपाईँको काम कार्य क्षमताहरूलाई अभिभावकको ग्रह गोचरले पनि तपाईँलाई ब्याक सपोर्टहरू दिँदै जान यो सक्ने योग तपाईँको जीवनमा प्राप्त हुनेवाला छ। त्यसै गरी यो स्थानको बृहस्पति ग्रहको सातौँ चौको दृष्टि बाह्रौँ स्थानमा रहेको हुनाले बाह्रौँ स्थानबाट के के हेरिने हो त भन्दा बाह्रौँ स्थानको मालिक धनस्थानमा आउनु, धनस्थानको स्वामी छैटौँ स्थानमा जानु के रहन्छ त भन्दा तपाईँ स्वाभाविक रूपबाट यसरी यो जुन एउटा ग्रह बाह्रौँ धनेशमा धनेश छैटौँमा गएर बसेको छ नि, यसले तपाईँलाई यात्राहरूको सङ्केत गर्छ। चाहे तपाईँ कुनै कुनै प्रकारको यात्रा किन नहुने, लामो होस् वा छोटो होस्, छोटो दूरीको यात्राहरू तपाईँलाई किन नहुने, यो खालको कन्डिसनहरू तपाईँलाई अवश्य पनि बनाउँछ। चाहे तपाईँ विदेश जानुहुन्छ, चाहे तपाईँ स्वदेशबाट एउटा जिल्लाबाट अर्को जिल्लामा जान सक्नुहुन्छ, यो खालको घटनाक्रमहरू, यो खालको समय परिस्थितिहरू तपाईँलाई जरुर बनाउनेवाला छन्। यो समय परिस्थितिमा तपाईँ चाहे कतिपय कुराहरू आफ्नो आफन्त नातागोता इष्टमित्रहरूलाई परेको दुःख कष्टहरूकोमा तपाईँ त्यो घटनाक्रममा मलमपट्टि लाउनको लागि एउटा जिल्लाबाट अर्को जिल्लामा जानुपर्ने कन्डिसनहरू खालको परिस्थिति नै किन नहोस्, होइन। तपाईँ यदि विदेशमा रहनुहुन्छ भने तपाईँले गरेको कामहरू, अफिसहरू, कतिपय कुराहरू त्यो चेन्ज गर्न सक्ने खालको परिस्थिति नै किन नहोस्, होइन। र तपाईँलाई यदि त्यो कन्डिसनहरूबाट तपाईँलाई यसले राम्रो खालको फिडब्याकहरू त अवश्य पनि दिनेवाला छ। र तपाईँ यदि विदेशतिरै रहनुहुन्छ, जागिर पाउनु भएको छैन, जागिर पाउनुहुन्छ, जागिर पाइसक्नु भएको छ, जागिरलाई अझ राम्रो खालको बनाउन सक्ने खालको मोडमा तपाईँ जानुहुन्छ। र तपाईँलाई यसले जुन तपाईँलाई गएर काम पाउनु भएको छैन, काम पाउनुभयो अथवा ओटी पाउनु भएन, ओटी पाउन सक्ने योग छ। तपाईँको हरेक कुराको कर्मलाई वृद्धि गराउँदै लान सक्ने योग चाहिँ यहाँको लागि बन्न सक्छन्। बाह्रौँ स्थानमा त जीवनलाई हेर्नुबाट के को स्थानलाई पनि यसले प्रयत्न गर्छ भन्दाखेरि बाह्रौँ स्थान त यहाँको लागि भन्दाखेरि तपाईँको लागि आध्यात्मिक शक्ति, जहाँ यसले तपाईँलाई गएर ध्यान, योगा, मेडिटेसन यस्ता कुरालाई पनि यसले बाह्रौँ स्थानले प्रतिनिधित्व गर्ने हो। त्यो मानेमा तपाईँको लागि राम्रो समय चलिरहेको छ। तर त्यो ग्रहको प्रभावले तपाईँलाई त्यस्तो खालको सपोर्टहरू, त्यस्तो खालको ब्याक इनर्जीहरू पनि तपाईँलाई दिनेवाला छन्। जस्तो तपाईँ धेरै कुरा आनन्द पाउनुहुनेछ, स्वास्थ्यमा समस्या हट्छन्, आनन्द पाउनुहुन्छ, वैदेशिक सम्बन्धीको योगहरू बनेको थिएन, बन्नेवाला छ। तपाईँ यदि प्रयासै गर्नु भएन भने प्रयास गर्नुहोस्, तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरू तपाईँले पाउनुहुनेछ। तपाईँ कुनै न कुनै ढङ्गबाट तपाईँ राम्रो प्रकारको एउटा सपोर्टको वातावरणमा तपाईँ अवश्य पनि प्रवेश गर्नुहुन्छ हो, गर्नुहुन्छ। र यसले तपाईँलाई यो बृहस्पति ग्रहको अर्को एउटा चरणको दृष्टि छ, धनस्थानमा देख्छन् देवगुरु बृहस्पतिको नवौँ चरणको दृष्टि। अब यो स्थानबाट देख्ने दृष्टि चाहिँ धनस्थानमा के रहँदो भन्दाखेरि आफ्नै घर हो यहाँ, दोस्रो स्थान आफ्नै घरमा बृहस्पति ग्रहले वक्री भएर त्यो पनि यहाँको लागि दृष्टि देख्दाखेरि जहाँ जहाँ देख्ने हो नि यो ठाउँमा चाहिँ एउटा त्यो पोजिटिभ एउटा भाइब्रेसनहरू, एउटा जुन एउटा त्यस्तो तरङ्गहरू पैदा गराउने हो। दोस्रो स्थानले आफन्त हेरिन्छ, आफन्त नातागोता इष्टमित्रलाई पनि तपाईँले पालन पोषण गर्न सक्ने क्षमता अथवा कतिपय कुरामा गएर तपाईँ आधार एउटा तपाईँ एउटा भरोसाको दियो तपाईँ बनेर अगाडि बढ्न सक्ने योग यहाँको त्यस्तो खालको ग्रहको प्रभावहरू तपाईँलाई परिँदैछ। तपाईँ त्यो मानेमा ध्यान दिनुपर्ने कुराहरू छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि दोस्रो स्थानले हेऱ्यो भनेको धन सम्पत्ति प्रपर्टी हो। यो स्थान आफ्नै घरमा जब दृष्टि देख्छ नि, तपाईँको चाहे धन सम्पत्तिहरू फसेको थियो भने तपाईँ कुनै न कुनै तरिकाले तपाईँ त्यो धन सम्पत्तिहरूलाई उठाउनको लागि तपाईँ बढी लिन हुनेछ। भनेको तपाईँ धन सम्पत्ति उठाउनको लागि तपाईँ टार्गेटमा बढी लिन हुनेछ। त्यो कारणले तपाईँको धन सम्पत्तिहरू त फसिरहेको धन सम्पत्तिहरूलाई उठाउन सक्ने परिस्थितिमा तपाईँ जानुहुनेछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक छ। तपाईँको त्यो फसेका धनहरू, गुमेका कुराहरूलाई प्राप्ति गर्न सक्ने योग हो। अर्थात् यो मानेमा यसो हो, कोही कोही फसेको छ, धन सम्पत्ति उठाउन गाह्रो भइरहेको परिस्थिति छन्, योभन्दा अगाडि धेरै कुराहरू तपाईँ मागिसक्नु भएको छ, तपाईँ शत्रुको एउटा भावना जस्तो लिइसक्नु भएको छ। अब तपाईँलाई कसरी माग्ने हो, फकाएर हुन्छ, कसो गरेर हुन्छ, के गरेर हुन्छ, यस्तो खालको ऊर्जा तपाईँले आउनेवाला छन्। तपाईँको कर्म, तपाईँको भाग्य भविष्यमा एउटा नयाँ प्रकारको एउटा सूचकको बिन्दु तपाईँमा रहनेवाला छन्। त्यो मानेमा तपाईँको लागि यो समय परिस्थिति राम्रो छ। अब यो आफन्त नातागोताको स्थान पनि हो नि त।
आफन्त नातागोता इष्टमित्रको स्थान पनि यो दोस्रो स्थान भएको हुनाले तपाईँ आफन्त नातागोता इष्टमित्रहरूलाई पनि तपाईँले केही गरिदिनुहुन्छ, त्यो उनीहरूलाई पनि कि त जागिर दिनुहुन्छ कि त पैसाहरू दामहरू छैन भने त्यो पुरा गर्न सक्नुहुन्छ होइन। घरायसी माहौलमा राम्रै गर्नुहुन्छ। बृहस्पति ग्रहको दृष्टि यो प्रभाव गरेर दोस्रो स्थानबाट बोलेर खान सक्ने कतिपय कुराहरू पेसा व्यवसायतिर हरेक फिल्डमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने राम्रै खालको तपाईँलाई यसले पार्नेवाला छन्। तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ नि त्योमा तपाईँलाई बृहस्पतिको प्रभावले सबैभन्दा सकारात्मक प्रकारको प्रभावहरू तपाईँले पाउनुहुनेछ। त्यो मानेमा तपाईँको लागि राम्रो छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, दोस्रो स्थानले तपाईँको लागि दाँतहरू भोजन कुराहरू हेर्छ भने तपाईँ यो खालको टाइमिङमा अलिक मिठो मिठोहरू राम्रै प्रकारको भोजनहरू यस्तो ग्रहण गर्ने लिने होइन, यो खालको प्रभाव तपाईँलाई गरेर आदत तपाईँको लागि चाहिँ एउटा त्यो होइन स्वादिलो जिब्रो अथवा मिठो मिठो मसिनो कतिपय कुरा तपाईँलाई खान मिलिरहने एउटा वातावरणहरू बन्नेवाला छन्। अर्थात् यो मानेमा रहन्छ कि कतिपय कुराहरू सेमिनारहरू, पिकनिकहरू, पार्टीहरू विविध प्रकारको विशेषता हुन्छ नि, यो खालको समयपछिमा तपाईँको समय चाहिँ व्यतीत हुनसक्छ। त्यस्तो ठाउँमा तपाईँ उपस्थित हुन सक्ने, आफू पनि सहभागी हुन सक्ने घटनाक्रमहरू तपाईँको लागि बन्दै जानेवाला छ। अब यस्तो खालको कारग्रह देवगुरु वृहस्पति, फेरि यो बृहस्पति ग्रह त कर्कट राशिमा परम उच्च हुने हो, तर यो वक्री भइरहेको कारग्रह फेरि वक्री गतिमै फेरि पछाडि फर्किँदैछन्, जहाँ मिथुन राशिमा फिर्ता हुँदैछन्। अब मिथुन राशिमा फिर्ता हुँदै गर्दाखेरि फेरि यहाँको के छ भन्दाखेरि यसको घर त एउटा दोस्रो घरै हो, अर्को लाभ घर नै हो। भनेपछि कहाँ आउँदैछन्? पञ्चम स्थानमा बृहस्पति ग्रह आउँदैछन्। अब पञ्चम स्थान के सम्बन्धीको स्थान हो त भन्दा पञ्चम स्थान त यहाँको लागि हेर्नुपर्दा त्यो त सन्तान सम्बन्धीको स्थान हो। जति पनि कुम्भ राशि भएका प्रिय मानवहरू, तपाईँ यदि सन्तान सम्बन्धी, फ्यामिली प्लानिङ सम्बन्धी कतिपय तपाईँले यस्तो खालको कन्डिसनहरू तपाईँले गर्दै गर्नुहुन्छ भने तपाईँको लागि यसले राम्रो खालको योगहरू यहाँलाई बनाइरहेको उपस्थित छ। तपाईँलाई सन्तान सम्बन्धी प्लानिङ गर्न चाहनुहुने मानवलाई प्लानिङ गर्नु सबैभन्दा उत्कृष्ट समय छ होइन। अर्थात् तपाईँ सन्तानको कमाइले, सन्तानको भाग्य भविष्यबाट तपाईँ अलिकति आनन्द लिने गर्नुहुन्छ भने त्यो अझ वृद्धि रहनेवाला छन्। त्यो वातावरणमा तपाईँ खुसी रहनुहुनेछ। अथवा सन्तानले कतिपय परीक्षाहरू, कतिपय महत्त्वपूर्ण उपहारहरू, कतिपय विषयहरू पाउन सक्छन्, त्यो कुरा पनि तपाईँ गर्व गर्न लायकको वातावरण तपाईँमा रहनेवाला छन्। अर्थात् यो मानेमा कसरी रहन्छ त भन्दा कुनै पनि सफलताहरू प्राप्त गर्नु पनि थियो, तपाईँ फलानुले त यस्तो चिजहरू पायो, फलानुको छोरोले भने जस्तो वातावरण तपाईँको सन्तानको सबैतिरबाट अलिक प्रशंसा हुन सक्ने योग बनिरहेको परिस्थिति छ तपाईँ कुम्भ राशिको लागि। सन्तानकोबाट पनि तपाईँ खुसी रहने, ह्याप्पी रहने हो। तपाईँलाई सबैतिरबाट खुसी र ह्याप्पीको वातावरणहरू तपाईँलाई जहाँ कहीँबाट पनि तपाईँलाई आइरहनेवाला छन्, त्यो परिस्थितिहरू तपाईँलाई बन्नेवाला छ। यो स्थान शिक्षा सम्बन्धीको स्थान हो। विद्यार्थीवर्गहरूलाई यो समय सबैभन्दा बढी खास छ। तपाईँ यो समय परिस्थितिमा चाहिँ आफ्नो पढाइ लेखाइहरू, आफ्नो अध्ययनलाई प्राथमिकता दिने जानुभएको छ भने आफ्नो अध्ययन अध्यापनको ढोकाहरू चाहिँ अझ गहिरिएर अगाडि बढ्नेवाला छन्, निखारेर तपाईँले लानुहुनेछ। यो परिस्थितिमा तपाईँ कुनै पनि महत्त्वपूर्ण प्रकारको सरकारी सेक्टरमा तपाईँ आदिको परीक्षाहरू, कतिपय लोकसेवाहरू, विविध प्रकारका काम कार्यहरूमा तपाईँ इच्छा छ, त्यो चाहना छ, त्योमा नाम निकाल्न चाहनुहुन्छ भने त्यो चाहिँ पुरा हुनेछ र यो चाहिँ नाम निक्लिन सक्ने चान्सेस छ। तर तपाईँको जन्मपत्रिकामा ग्रहहरू कस्तो अवस्थामा गएर बसेको छ होइन, लग्नको स्वामी 6, 8, 12 मा गएर बसेको छ, केन्द्रमा कुनै पनि शक्तिशाली ग्रहहरू छैनन् भने त अपवादको विषयवस्तु रह्यो। तर तपाईँको लागि यसले कुनै पनि महत्त्वपूर्ण प्रकारको प्रतिस्पर्धीहरूलाई जुन तपाईँले असफल बनाएर तपाईँ सफलता पाउन सक्ने योगमा तपाईँ कुम्भ राशि रहँदै गर्नुहुनेछ। यस्तो खालको कारग्रह जुन पञ्चम स्थानमा हेर्दा तपाईँको एउटा विचार हो, विचार हो, तर्क हो, नयाँ नयाँ प्रकारको विचारहरू जन्मिँदै जान सक्छन् जुन यो पञ्चम स्थानको बृहस्पतिले तपाईँले लिनुभएको ज्ञानहरू अरूको लागि सहित एउटा मार्ग निर्देश, एउटा प्रेरणाको एउटा स्रोत बन्न सक्छ तपाईँलाई यो दोस्रो स्थानको बृहस्पति ग्रहले, यो पञ्चम स्थानको बृहस्पतिको बसाइको पोजिसनले। र यो स्थानबाट बसेको दृष्टि चाहिँ सबैभन्दा बढी शक्तिशाली हुने गर्दछ। यो आफू घरबाट बसेर यसको दृष्टि चाहिँ एउटा नवौँ स्थानमा छ। नवौँ स्थान भन्ने बित्तिकै धर्म, कर्म, अध्यात्मसँग सम्बन्धित स्थान हो। धर्म, कर्म, अध्यात्ममा विशेष प्रकारको रुझान, विशेष प्रकारको झुकाव तपाईँमा रहनेवाला छन्। यो एउटा विषय भयो तपाईँलाई। योबाट अर्को के हेरिने हो त भन्दा नवौँ स्थान भन्ने बित्तिकै तपाईँलाई गएर तपाईँको पिता पुर्खाहरूको धर्म, कर्म, कुलदेवताको विशेष प्रकारको कृपाहरू पनि तपाईँले प्राप्त गर्ने हो। यो स्थानमा दृष्टि हेर्दाखेरि त्यस्तो खालको कृपाहरू पनि तपाईँमा रहनेवाला छन्। त्यही भएर तपाईँलाई कुलको एउटा दियो अथवा कुलको एउटा आशाको केन्द्र पनि तपाईँको रहनुहुनेछ। भोलि भविष्यमा तपाईँ योगले तपाईँको विचार, तपाईँको तर्क, तपाईँको धारणाले एउटा फरक प्रकारको बाटोमा लागेर तपाईँ आफ्नो कर्मलाई सेटर बनाउँदै लानुहुनेछ र जुन कर्मको लाई चाहिँ अरूले पनि तपाईँलाई अनुसरण गर्न सक्ने, तपाईँको कर्मको अनुसरण गर्न सक्ने, सिको गर्न सक्ने यस्तो खालको माध्यम रहँदैछ भने तपाईँको पिता पुर्खाको अथवा त्यो कार्यहरूलाई तपाईँले निभाउनु हुनेछ, त्यो एउटा धर्म निभाउनु हुनेछ। अर्थात् तपाईँले आफ्नो के को लागि जन्मेको छु, कुन कार्य गर्ने हो भन्ने विषयवस्तुलाई महत्त्वपूर्ण तरिकाले चिनेर त्यो एउटा मार्ग निर्देश तरिकाले अगाडि बढ्नुहुनेछ। त्यो मानेमा तपाईँ सफलता हासिल गर्नुहुनेछ। र यो बृहस्पति ग्रह आफू बसेको स्थानबाट यहाँको लागि लाभ स्थानमा दृष्टि हेर्दैछन्। यो सबैभन्दा महत्त्वपूर्ण हो, यो गौण कुरा हो तपाईँलाई। किन भन्दा यो स्थानबाट यहाँको लागि देखेको दृष्टि चाहिँ यो स्थानमा के दृष्टि देख्छन् त भन्दा तपाईँको लागि यो दृष्टि देख्न सक्ने स्थान भनेको चाहिँ यो लाभ घर हो। जुनसुकै प्रकारको आय आम्दानीहरू हुन्छ नि तपाईँलाई, त्यो तपाईँको लागि वृद्धि रहन सक्ने योग यहाँको जीवनले प्राप्त गर्दछ। चाहे तपाईँलाई उपहार प्राप्ति हुनसक्छ, चाहे तपाईँको लागि जीवनमा सोध्दै नसकेको सफलताहरू मिल्न सक्छ, धन सम्पत्ति तपाईँलाई अकस्मात तरिकाले आउन सक्छ। यो समय परिस्थितिमा नसोचेको कुराहरू हुन्छ नि तपाईँलाई, धन सम्पत्तिहरू यो फलानु मान्छेले त अब मलाई दिँदैन, यो फलानु मान्छेले खायो, कतिपय कुराहरू हुन्छ नि। हो, त्यस्तो खालको परिस्थिति तपाईँलाई यो बृहस्पति ग्रहले पार्न सक्छ। किन लाभहरूमा जब दृष्टि देख्छ नि, जे काम गरे पनि तपाईँले पैसाकै लागि तपाईँको परिस्थितिहरू कति रुपियाँ आउन सक्छ, के काममा के अरे यसले फाइदा कति दिन सक्छन्, यस्तो खालको झुकाव तपाईँले, यस्तो खालको इच्छाहरू तपाईँलाई ग्रहले अटोमेटिक स्वाभाविक रूपबाट बनाउँदै लान सक्छ तपाईँको लागि। तपाईँ विद्यार्थीहरूलाई यो समय परिस्थितिले तपाईँलाई वैदेशिक सम्बन्धीको यात्राहरू गराउन चाहनुहुन्छ, स्टुडेन्ट भिसामै लान चाहनुहुन्छ, राम्रो छ। होइन तपाईँको लागि यो समय परिस्थितिबाट मङ्सिर महिनाको 21 गतेबाट चैत महिनाको 1 गतेसम्म बक्री रहँदैछन् यो 97 दिन। फेरि यो पञ्चम स्थानमा चाहिँ यो समय परिस्थितिमा तपाईँको लागि विदेशतिर रहनुभएका महानुभावहरूको तपाईँ आफ्नो पिआरहरू लिनुपर्ने परिस्थिति छ। पिआरहरू बन्छ भन्दैन भन्ने चाहिँ मेन तपाईँको चासो जिज्ञासा हो भने त्यो सम्भावनाको योग हो। तपाईँ अगाडि बढ्नुहोस्, राम्रो हुनसक्छ। कहिलेबाट भन्दा मङ्सिर महिनाको 21 गतेबाट। र त्यो भएर सबैबाट तपाईँलाई यो समयपछि के रहन्छन्, लटरी अथवा डिबी चिट्टा कतिपय कुरा हुन्छ नि, अनेक कतिपय कुराहरू हुन्छ, त्यस्तो खालका चिजहरू तपाईँलाई हात पर्न सक्ने योग भने यहाँको लागि जीवनले प्राप्त गर्न सक्छन्। जुनसुकै प्रकारको सफलता पनि पाउन सक्ने चान्सेस बढी छ। यो स्थानमा बसेको देवगुरु बृहस्पतिको दृष्टि लग्नमा छ, शिरमा छ तपाईँको। यो तपाईँको तपाईँ भनेको यो शिर हो र यहाँको लागि शिरमा जब यहाँ विचारमा तपाईँको यो लग्नमा यो खप्परमा कसरी भनौँ यसलाई होइन, वृद्ध बुवा आमाको भाषामा त्यो त खप्पर हो, यो शिर हो यो भनेको यो तपाईँको लग्न हो। जब त्यो राशि कुण्डलीमा अथवा त्यो तपाईँको लग्नमा गएर दृष्टि देख्छ नि, तपाईँको विचार उच्च हुन्छ, अलिकति विचार उच्च हुन्छ, मनमा अलिकति पोजिटिभ भाइब्रेसनहरू आउन सक्छन्, आनन्दको अनुभूति हुन सक्छन्, रमाइलोमा बढी तपाईँको समय बढी व्यतीत हुन सक्छन्। तपाईँको कसरी हुन्छ कमाउनुपर्छ, कसरी हुन्छ अलिकति गएर एक्टिभ हुनुपर्ने हुन्छ, अलिकति पढ्नुपर्ने रहेछ, हरेक कुराहरू लिनुपर्ने छ, ज्ञान सबैभन्दा महत्त्वपूर्ण रहेछन्, यी पनि कुराहरू हुन्छ नि। हो, यस्तो खालको मोमेन्ट, यस्तो खालको परिस्थितिहरू तपाईँको विचारमा स्वाभाविक रूपबाट जन्मिन सक्छन्। यदि तपाईँ यो खालको समय परिस्थितिमा तपाईँ के रहनुहुन्छ, कलाकारिताको सेक्टरमा रहनुहुन्छ भने सबसे राम्रो छ तपाईँलाई। तपाईँको विचार, तपाईँको जुन सिरियल, तपाईँको विविध प्रकारको जुन कला क्षमताहरूको राम्रो ढङ्गबाट अगाडि बढ्छ, त्यो राम्रै खालको सपोर्ट तपाईँले जीवनमा पाउनुहुनेछ। त्यो तपाईँलाई सबैभन्दा बढी राम्रो समय छ। एउटा यो मेन एउटा पोइन्ट भयो। अर्को पोइन्ट के छ, तपाईँ यदि व्यापार व्यवसाय गर्नुहुन्छ राम्रै रहन्छन्, तपाईँलाई यसले पनि तपाईँलाई गएर सपोर्ट दिन्छ, फाइदा दिन्छ। तपाईँ यदि IT sector, engineering सेक्टरमा रहनुहुन्छ, यो पनि तपाईँलाई राम्रै दिन्छ। तपाईँ यदि ल सेक्टरमा रहनुहुन्छ, कानुनको क्षेत्रमा रहनुहुन्छ अथवा तपाईँ कानुन सम्बन्धीका विषयवस्तुको काम गर्नुहुन्छ भने तपाईँलाई यसले पनि तपाईँलाई राम्रै बनाउन सक्ने योग छ तपाईँ कुम्भ राशिको लागि। जति पनि कुम्भ राशि हुनुहुन्छ यो समयपछिमा तपाईँको लागि चाहिँ तपाईँ यदि शिक्षण पेसामा रहनुहुन्छ यो समय तपाईँलाई धेरै राम्रो परिस्थिति छ। तपाईँ यो समय परिस्थितिमा आफ्नै प्रकारको चाहिँ विभिन्न प्रकारका चाहिँ उद्योग धन्दा गर्नुहुन्छ, यो समय तपाईँलाई उति नै राम्रो खालको परिस्थिति छ। तपाईँ यदि स्पोर्ट्स सम्बन्धी अथवा खेलकुदसँग सम्बन्धित रहनुहुन्छ उति नै राम्रो खालको परिस्थिति छ। यो समय परिस्थितिमा तपाईँले यो भनिरहँदा चाहिँ अन्त्य साढे साती छ, सबै कुराको फल तपाईँले पाइन्न भन्ने लाग्न सक्छ। तर तपाईँ लग्नमा यहाँ दृष्टि देख्नु भनेको चाहिँ तपाईँलाई त्यस्तो नेगेटिभ चिजहरू, त्यस्तो खराब प्रकारको भाइब्रेसनहरूलाई पनि दूर गर्न सक्ने क्षमता बृहस्पतिमा रहने गर्दछ। बृहस्पति ग्रह भनेको यस्तो खालको प्लानेट हो, अन्धकार रूपी संसारबाट उज्यालो रूपी एउटा मार्ग एउटा ट्र्याकमा लान सक्ने क्षमता यही बृहस्पतिले गर्ने पार्ने गर्दछ। त्यो भएर लग्नमा रहँदाखेरि तपाईँको शिर ठाडो हुन्छ, मनोबल उच्च हुन्छ। तपाईँ जुनसुकै मान्छेहरूसँग जुनसुकै प्रकारको मासमा पनि तपाईँ निर्धक्क तरिकाले खोलेर आनन्द तरिकाले छाती खोलाएर तपाईँ बोलेर हिँड्न सक्ने क्षमता केवल तपाईँ कुम्भ राशिले पाउँदै गर्नुहुनेछ। कुम्भ राशि यो बृहस्पति ग्रह वक्री रहेको 121 दिन चाहिँ तपाईँ एकदम धेरै तपाईँको जीवनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण ढङ्गबाट चमत्कार गर्न सक्ने एउटा गोल्डन टाइम नै तपाईँको लागि यही समय हो। त्यसैले तपाईँ आफ्नो जीवनलाई उच्चको मनोबलका साथ, जोस जाँगरका साथ सफलता बनाउनको लागि तपाईँको जन्मपत्रिकामा कस्तो अवस्थामा ग्रहहरू छ, कुन लग्न छ, यी सबै कुराहरू बुझ्नलाई, सबै कुराहरू जान्नलाई भने तपाईँको आफ्नो जन्मपत्रिकाहरू देखाउनु पर्ने हुन्छ। त्यसको लागि अनलाइन सेवा सुविधाहरू लिनको लागि चाहिँ मेरो अनलाइन नम्बर खुल्ला छ, जहाँ अनलाइन सेवा सुविधाहरूलाई चाहिँ यहाँले लिन सक्ने नम्बर चाहिँ यो हो। र यो बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त रहनेवाला छैनन् यो सुविधाहरू। यहाँलाई मैले बुधबारको दिनमा र औँसीको दिनमा चाहिँ यहाँ सेवाहरू दिन सक्दिनँ। बाँकी समय परिस्थितिमा यहाँलाई अलरेडी सेवा सुविधाहरू दिने नै छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा म उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभ दिन, शुभरात्रि, जय हो।